मोतिहारी चितवन ग्यास पाईपलाईन र अमलेखगञ्ज चितवन पेट्रोलियम पाइपलाइनको विस्तार कार्य सँगसँगै हुनेछ। भारतको मोतिहारी हुँदै नेपालको लोथरसम्म कुल 131 किलोमिटर ग्यास पाइपलाइन निर्माण र अमलेखगञ्जबाट चितवनको लोथरसम्म करिब 62 किलोमिटर पाइपलाइन विस्तार हुने बताइएको छ। प्रारम्भिक सर्वेक्षण अनुसार अमलेखगञ्ज चितवन पेट्रोलियम पाइपलाइन निर्माणमा 9 अर्ब 68 करोड र मोतिहारी चितवन ग्यास पाइपलाइनमा 15 अर्ब रुपैयाँ लाग्ने अनुमान गरिएको छ। अमलेखगञ्जदेखि हेटौँडासम्म कान्ति राजपथको किनाराबाट र हेटौँडादेखि लोथरसम्म महेन्द्र राजमार्गको किनारै किनार पाइपलाइन योजना रहेको निगमले जनाएको छ।
र अम्लेखगञ्जमा जग्गाको चाहिँ कन्स्ट्रेन्ट, यहाँ उपयुक्त चाहिँ स्पेस नभएको हुनाले यसलाई चितवनसम्म विस्तार गरेर चितवनमा ठुलो बल्क भण्डारण गर्ने एउटा योजना छ। र यो सेकेन्ड फेज अन्तर्गत जुन चितवनसम्म 62 किलोमिटर पाइपलाइन पेट्रोलियम पदार्थको यहाँदेखि तानिनेछ र चितवनमा करिब 1 लाख किलोलिटरको भण्डारण क्षमता योसँग जोडिएर त्यहाँ बन्दैछ।
मोतिहारी चितवन ग्यास पाइपलाइनसँगै अमलेखगञ्ज चितवन पेट्रोलियम पाइपलाइनको विस्तार समेत हुनेछ। अमलेखगञ्जबाट चितवनको लोथरसम्म करिब 62 किलोमिटर पाइपलाइन विस्तार हुने भएको हो। देशका विभिन्न भागमा पाइप मार्फत इन्धन आपूर्ति गर्ने योजना अनुरूप पाइपलाइन विस्तारको कार्य सुरु भएको सरकारको भनाइ छ।
हामी अर्को पनि सर्वे गरिरहेका छौँ। फास्ट ट्र्याकबाट पनि काठमाडौँसम्म लाने, फास्ट ट्र्याकमै जोड्ने र यहाँबाट चाहिँ अमलेखगञ्जबाट जो यो पाइपलाइन आएको छ त्यसबाट जोड्ने र हामी पछि अरू ठाउँमा पनि पाइपलाइनको विस्तार गर्ने हाम्रो सोचहरू बनिरहेको छ।
दोस्रो चरणको पाइपलाइन विस्तारसँगै चितवनको लोथरमा 1 लाख किलोमिटर भण्डारण गर्नका लागि ट्याङ्की निर्माणको काम समेत हुने जनाइएको छ। हाल मोतिहारीबाट पाइप मार्फत अमलेखगञ्ज डिपोसम्म डिजेल मात्र आइरहेको छ। यी दुवै परियोजनाको सम्भाव्यता अध्ययन नेपाल आयल निगम र भारतीय आयल कर्पोरेसनले संयुक्त रूपमा गरेको छ। विस्तृत प्रतिवेदन प्राप्त भएपछि मात्र कुल लागत र समय निर्धारण हुने समेत निगमले जनाएको छ। बाराबाट टिभी जर्नलिस्ट बसन्त खतिवड़ाको रिपोर्ट।